घरमा कोही अतिथि आउनुभयो भने पुरुषले आफूलाई पनि अतिथि सम्झिन्छ। त्यो अतिथिसँग सँगै गएर बस्छ। पानी ल्याउ त, र पानी ल्याइदेऊ, चिया ल्याइदेऊ, नास्ता के हो भन्छ, सँगै बस्छ अतिथिसँग, टिभी हेरेर बस्छ। तर भान्सामा के छ छैन, केही पुर्याउनु पर्ने छ कि छैन, त्यो ध्यान दिँदैन। आफू पनि साहु पल्टिन्छ कि म पनि अतिथि हो जस्तो गर्छ। नास्ता पनि चाहियो, सँगै चाहियो अतिथिसँग, हो कि होइन? म चाहिँ घरको हो भनेर मैले पनि गृहिणीलाई सहयोग गर्नुपर्छ है, म सँगै बसेर, म त घरको व्यक्ति हो नि भने मैले त गृहिणीसँग बसेर के पकाउने, कसो पकाउने, सहयोग गर्ने, भाँडा माझ्ने हो कि, भाँडा माझ्ने केही पनि हुन्न कि, भाँडा माझ्ने हो कि पकाउने हो कि केही गरिदिने हो कि त्यहाँ सब्जी काटिदिने हो कि पानी लैदिनु पऱ्यो आफूले पनि लैदिनु हुन्छ, त्यो गर्ने हो नि त। पुरुष चाहिँ आफू पनि अतिथि नै सँगसँगै भर्खर आए जस्तो एउटा काम गर्दैन, पानी पनि सार्दैन, खायो त्यहीँ राख्यो, ल ल ल यो लैजाऊ है भन्छ, ल ल ल नास्ता ल्याऊ भन्छ, के छ छैन त्यो मतलब छैन। अनि बिचरा बल्ल बल्ल के के नास्ता पकाएर ठिक्क पारेर भाँडा माझेर ठिक्क आयो, अब चिया होइन र फेरि भनिहाल्छ फेरि। भनेपछि पुरुषको कमजोरी के त भने अरू अतिथिहरू घरमा आउँदा आफूलाई पनि अतिथि सोच्छ कि यो एकदम नराम्रो पक्ष छ कि पुरुषको जहाँ पनि।